चाहिँ म Honda Dio 125 BS6 मोडलको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। अहिले चाहिँ म होन्डा सोरुममा आइसकेको छु भने अहिले तपाईँहरूलाई म सोरुमको डिटेल्स चाहिँ अन्तिममा हालिदिन्छु भने यहाँ देख्न सक्नुहुन्छ। यो साइडमा भनेको मैले रेड कलरको गाडी रेडी गरेर आएको छु भने यो साइडमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ ब्लू कलरको भने हजुरहरूले स्टिकरहरू यो टाइपले पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, रिफ्लेक्टर यहाँ तलपट्टि दिएको छ भने यहाँ देख्न सक्नुहुन्छ। अगाडिपट्टि ड्रम ब्रेक पाउन सक्नुहुन्छ यो मोडलमा भने अब यसको डिलक्स मोडलमा चाहिँ हजुरहरूले चाहिँ डिस्क ब्रेक पाउन सक्नुहुन्छ। हजुरहरूलाई चाबी अन गरेर डिआरएल पनि यहाँनिर देख्न सक्नुहुन्छ। हजुरहरूले डिआरएल चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने फुल फुल एलइडी हेडल्याम्प पाउन सक्नुहुन्छ र साइड इन्डिकेटर चाहिँ हजुरहरूले हेलोजिनले पाउन सक्नुहुन्छ भने हजुरहरूले यो टाइपले पाउन सक्नुहुन्छ स्कुटर भने। टायर साइजको बारेमा कुरा गर्नु पायो 90x90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ। हजुरहरूले 171 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ यो स्कुटरमा भने हजुरहरूलाई म अब यसको मिटरतर्फ पनि देखाइदिइहाल्छु। हजुरहरूले यसमा चाहिँ फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ, जसमा चाहिँ अहिले मैले चाबी अन गरेको छु। हजुरहरूले यो टाइपले चाहिँ मिटर पाउन सक्नुहुन्छ भने हजुरहरूलाई चाहिँ यसमा पनि ब्रेक लकको सिस्टम चाहिँ पाउन सक्नुहुन्छ र हजुरहरूलाई चाबी चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ यो स्कुटरको भने हजुरहरूले सिट र फ्युलको पनि यहीँदेखि स्विचले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ भने हजुरहरूलाई यहाँ झुला झुलाउनको यो र हजुरहरूको केही ग्लोभ्सहरू या सानो बोतलहरू चाहिँ हजुरहरूले यहाँनिर राख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, किल स्विच र स्टार्टर स्विच चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने हजुरहरूले यहाँनिर इन्डिकेटर, अप्पर डिपर र हर्न यो टाइपले पाउन सक्नुहुन्छ। सिट चाहिँ 708 एमएमको सिट पाउन सक्नुहुन्छ भने हजुरहरूले पछाडि बसेको मान्छेलाई फुटरेस्ट यो टाइपले पाउन सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ, साइलेन्सरमा हजुरहरूले यो टाइपले पाउन सक्नुहुन्छ दुईवटा पल भने हजुरहरूले यसको टायर साइजको, पछाडिको टायर साइजको कुरा गर्नुपर्दा 100x90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ भने यसमा चाहिँ पछाडिपट्टि पनि ड्रम ब्रेक पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, पछाडिपट्टि हेलोजिनवाला इन्डिकेटर, हजुरहरूले ब्याकलाइट यो टाइपले पाउन सक्नुहुन्छ भने यहाँदेखि नम्बर प्लेट ल्याम्प यो टाइपले पाउन सक्नुहुन्छ। स्प्रिङवाला चाहिँ सस्पेन्सन पाउन सक्नुहुन्छ पछाडिपट्टि भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, किक स्टार्ट पनि पाउन सक्नुहुन्छ हजुरहरूले BS6 गाडी भए तापनि। अब यसमा भनेको हजुरहरूले 5.3 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने अब 60 प्लसको माइलेज मजाले दिन्छ भने हजुरहरूले पछाडिपट्टि बसेको मान्छेलाई ग्राब ह्यान्डल चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने सक्नुहुन्छ। यसमा चाहिँ साइड स्ट्यान्ड पडल स्विच पनि पाउन सक्नुहुन्छ भने यसको टप स्पिडको बारेमा कुरा गर्नु पर्दा 95 प्लसको टप स्पिड मजाले लिएर जान सक्नुहुन्छ भने यसमा चाहिँ 125 cc single cylinder four stroke tube valve FI engine पाउन सक्नुहुन्छ र यसमा चाहिँ कुलिङको लागि हजुरहरूले फ्यान कुलिङ सिस्टम पाउन सक्नुहुन्छ भने म्याक्सिमम् पावर भनेको 8.28 पिएसको प्रड्युस गर्छ र म्याक्सिमम् टर्क भनेको चाहिँ हजुरको 10.40 एनएमको जेनेरेट गर्छ। मैले टप स्पिड भनिहालेँ, 95 प्लसको मजाले पाउन सक्नुहुन्छ भने हजुरहरूले नजिकैको होन्डा सोरुम भिजिट गरेर लिन सक्नुहुन्छ यो स्कुटर। र हजुरहरूलाई यसको कर्बोर्डको कुरा गर्नु पर्दा 104 केजीको पाउन सक्नुहुन्छ भने हजुरहरूले बुट स्पेस चाहिँ 18 लिटरको पाउन सक्नुहुन्छ। प्राइसको बारेमा कुरा गर्नु पर्दा 3,06,900 रुपियाँमा किन्न सक्नुहुन्छ। नजिकैको होन्डा सोरुम भिजिट गर्नु होला अझै धेरै इन्फर्मेसन चाहिएको छ भने हजुरलाई।
Subscribe.